नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। संविधानको प्रारम्भिक मस्यौदामा सभासदहरूले जनताको सुझाव संकलन गर्ने काम पूरा भएको छ। देशभर अस्ति र हिजो दुवै दिन जनताले संविधानमा समेट्नुपर्ने विषयमा सुझाव दिएका छन्। धेरैले वडा अध्यक्षदेखि मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीसम्मलाई आफूहरूले प्रत्यक्ष चुन्न पाउने व्यवस्था राख्न सुझाव दिएका छन्। राष्ट्रिय पार्टी हुनुका लागि कम्तीमा 3% थ्रेसहोल्ड राख्नुपर्ने, बहुलवाद शब्द राख्नुपर्ने, धर्मनिरपेक्षताको सट्टा धार्मिक स्वतन्त्रता शब्द राख्नुपर्ने अधिकांशको सुझाव छ। मुलुकले धान्न सक्ने गरी हिमाल पहाड तराईलाई समेटेर संघीय संरचना बनाउन सुझाव दिनेको संख्या पनि उत्तिकै छ। झापाका जनताले गाउँपालिका र नगरपालिकामा प्रत्यक्ष निर्वाचन हुनुपर्ने माग गरेका छन्। नवलपरासीमा करिब 15,000 सुझाव संकलन भएको छ। यता मध्य र तराईका केही जिल्लामा संविधान निर्माण प्रक्रियामा असहमति राख्ने दलहरूको अवरोधका कारण सुझाव संकलनको काम स्थगित भएको छ। राप्रपा नेपाल, संघीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तराई मधेस सद्भावना पार्टीका कार्यकर्ताले केही ठाउँमा अवरोध गर्ने प्रयास गरेपछि सुझाव संकलन रोकिएको हो। जनताले यसरी चासो राखेर दिएका सुझावलाई प्राप्त ती सुझावलाई अब कसरी अगाडि बढाइन्छ, यसको वर्गीकरण कसरी हुन्छ लगायतका विषयमा कुराकानी गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ प्रतिवेदन मस्यौदा उपसमितिका संयोजक प्रेमबहादुर गिरी। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद छ मेरो यहाँलाई।
2 दिन भयो सुझाव संकलनमा लाग्नुभयो होइन?
हो हजुर,
अब प्राप्त भएका सुझावलाई ती जुन जति पनि सुझाव आएका छन् प्रशोधनको कार्य कसरी अगाडि बढ्छ?
हामी 24 गतेदेखि यो काममा नागरिक सम्बन्ध तथा संविधान सुझाव समिति लागेको छ र संविधान सभाको सचिवालयमा सुझावहरू आउने क्रम 25 गतेदेखि सुरु भएको छ। नागरिकहरूबाट विभिन्न सञ्चार माध्यमहरूको प्रयोग गरेर सुझावहरू दिनुभएको छ र संविधान सभाका माननीय सदस्यज्यूहरू सम्मिलित 240वटा चाहिँ सुझाव सङ्कलन उपसमिति ले आफ्नो कार्य सम्पादन गरेको छ। भर्खरै मात्रै सचिवालयमा हामीलाई करिब 27,000 जति सुझावहरू आए संविधान सभाको सचिवालयमा। ती सुझावहरूलाई हामीले 25 गतेदेखि त्यसको अध्ययन गर्ने, त्यसलाई चाहिँ अभिलेखीकरण गर्ने र त्यसको वर्गीकरण गर्ने, प्रशोधन गर्ने काम त्यही दिनदेखि गरेका छौँ। विज्ञहरूलाई समेत राखेर माननीय सभापतिज्यू त्यो काममा तल्लीन भएर यहीँ केन्द्रित भएर लाग्नुभयो, म आफू पनि लागेँ। अहिले 240वटा निर्वाचन क्षेत्रमा गाउँ विकास समितिबाट र नगरपालिकाहरूबाट समेत सर्वपक्षीय बैठक गरेका विचारहरू, नागरिकका राय सुझावहरू प्राप्त भएका छन् र हामी सभासदहरू प्रत्यक्ष सम्मिलित भएर पनि नागरिकहरूका विचारहरू प्राप्त गर्यौं। त्यसलाई जिल्लामै एक स्तरको प्रशोधन गर्ने काम अहिले भइसकेको छ करिब करिब।
भनेपछि पहिले जिल्लाबाट प्रशोधन भएर अनि मात्र यहाँ आउँछ।
जिल्लाबाटै प्रशोधित रूप आउँछ। त्यहाँ मान्यज्यूहरू आफै त्यहाँ सचिवालयबाट खटिनु भएको कर्मचारीहरू, अधिकृत कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू र सभासदज्यूहरू बसेर नागरिकहरूबाट आएका सुझावहरूलाई त्यहाँ नै प्रशोधन हुन्छ र त्यो कपी दुई किसिमले आउँछ।
कसले गर्नुहुन्छ त्यहाँ प्रशोधन कार्य?
एउटा मात्रात्मक हिसाबले कति आयो भन्ने कुरा जस्ताको तस्तै, अर्को गुणस्तरीयताको हिसाबले प्रशोधित कपी हामीलाई प्राप्त हुन्छ र त्यसलाई हामी हाम्रो अबको प्रतिवेदनमा समावेश गरेर लान्छौँ। त्यो विधिबाट गएका छौँ र सचिवालयमा भएका कुराहरूलाई पनि अहिले मात्राको हिसाबले पनि त्यसलाई हामी ब्याङ्किङ गर्छौँ, नागरिकहरूका सुझाव यस्ता थिए भनेर। र अर्कोतर्फ अब त्यसलाई गुणस्तरीयतामा पनि रूपान्तरण गर्ने काम भइरहेको छ र यो कुरालाई जस्ताको तस्तै हामी प्रतिवेदनमा राख्छौँ।
जस्तै यहाँले भन्नुभयो 25 गतेदेखि नै सुझाव सङ्कलनको कार्य सुरु भएको थियो, 27,000 त सचिवालयलाई नै प्राप्त भएको छ।
हो,
कस्तो खालको सुझाव आयो यहाँहरूलाई? बढी चाहिँ के माग छ जनताको, के चाहिँ हुनुपर्छ भन्ने उहाँहरूको माग छ?
अहिले विशेष गरिकन अब यो राजनीतिक समाजले तयार गरेको मस्यौदा हो। त्यो सुझाव अब नागरिक समाजको बीचमा गइसकेपछि नागरिकहरूको चस्माबाट देखिएका अन्तर्वस्तु भनेको नागरिकहरूले राजनीतिमा हाम्रो पहुँच हुनुपर्छ भन्ने कुराको अभिव्यक्ति, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा, दलहरू जताभावी नखुल्लिउन् र देशमा अस्थिरता नहोस् भन्नको लागि थ्रेसहोल्डको विषय, यो राष्ट्रियताको सन्दर्भमा नागरिकताको विषय अत्यन्तै प्रबल रूपमा अगाडि आएको छ समावेशिताको विषय। यसरी यसलाई सूत्रबद्ध गरेर भन्ने हो भने राजनीतिमा राष्ट्रवाद खोज्या छ नागरिकहरूले, भूगोलमा राष्ट्रवाद खोज्या छ, संस्कृतिमा राष्ट्रवाद खोज्या छ र नेपालको अर्थशास्त्र आर्थिक प्रणालीमा पनि राष्ट्रवाद खोज्या छ। सूत्रबद्ध गरेर भन्दा यस्ता कुराहरू आएका छन्। स्थानीय निकायका जनप्रतिनिधिहरू हामीले नै चुन्न पाउनुपर्छ, देशको कार्यकारी निकाय हामीले चुन्नुपर्छ, जसले गर्दा राजनीति अस्थिर नबनोस् र राजनीति अरूको इसारामा पनि नचलोस्, जसले देशलाई अब सशक्तिकरणको विषयबाट समृद्धिको विषयमा लान सकिन्छ भन्ने हिसाबले अत्यन्तै महत्त्वपूर्ण विचारहरू चाहिँ नागरिकहरूबाट हामीले पाएका छौँ। मोटामोटी कुराहरू
र आम नागरिकको ले जुन उत्साह देखाएर उहाँहरूले सुझाव दिनुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूकै अर्को एउटा चिन्ता पनि के छ भने हामीले सुझाव त दियौँ, कार्यान्वयन होला, जस्तै यहाँले भर्खरै भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने सुझाव सबैभन्दा बढी आएको छ अहिलेसम्म पाएकोमा। चार दलले एउटा निर्णय गरिसकेका छन् संसदले चुन्ने भनेर। अब जनताको सुझाव यो छ, के हुन्छ? जनताको सुझावलाई मान्यता दिइन्छ अथवा होइन पहिले नै निर्णय भइसकेको छ भन्ने कुरो हुन्छ? जनताको यो जुन सुझाव छ यो कार्यान्वयनमा कतिको जान्छ?
हामी राजनीतिक कर्मीहरू भनेका नागरिकहरूका सन्तान हौँ र समाजका आँखा हौँ। नागरिकहरूका सन्तान भएको हुनाले नागरिकले नै अराउनु भएको खटाउनु भएको कुराहरूलाई हामीले सकेसम्म पालना गर्नुपर्छ। हाम्रोमा एउटा जबरजस्त तितो सत्य कुरा पनि छ कि हामी विविधताभित्र छौँ। यो विविधताभित्रको सुन्दरता हामीले ल्याउनु छ। प्रकृति र संस्कृतिका हामी समृद्ध छौँ। अब यो सांस्कृतिक विविधतालाई पनि अटाउनु छ। हाम्रो राजनीतिलाई व्यवस्थित गरेर अब सशक्तिकरणसँगै समृद्धिको एजेन्डामा, जीविकोपार्जनको एजेन्डामा मुलुकलाई लानु छ। त्यसो भएको हुनाले कस्तो प्रणाली अवलम्बन गरियो भने यो हुन्छ भन्ने हिसाबले अहिले नागरिकहरूबाट आएका सुझावहरू ग्रहण योग्य छ। म प्रतिवेदन मस्यौदा उपसमितिको संयोजकको हैसियतले नागरिकहरूले राख्नुभएका हुबहु विचारहरू जो राष्ट्र निर्माणका लागि अक्षरश पालन गर्नुपर्ने किसिमका छन्, शासन प्रणालीको सन्दर्भमा, अर्थ प्रणालीको सन्दर्भमा, स्थानीय निकाय सञ्चालनको सन्दर्भमा, राज्य प्रणाली सञ्चालनका सन्दर्भमा आएका विचारहरूलाई यो प्रतिवेदनमा समावेश गरिन्छ र यसलाई संविधान सभामा प्रवेश गराइन्छ। हामी त्यहाँ छलफल गर्छौँ र सकेसम्म हामीले नागरिकको अभिमतको आधारमा अगाडि जाने कुरामा हामी उत्प्रेरित हुनुपर्छ र सबै कुरा त भन्न सकिन्न किन विचारहरू बाझिएर आएका छन्, तर सकेसम्म जायज विचारहरू हुन त सबै विचार जायज छन्।
सबैभन्दा बढी आएको सुझाव, जस्तै उदाहरणकै लागि भर्खरै पनि कुरा भयो प्रत्यक्ष निर्वाचित कार्यकारीको, यो कुरालाई चाहिँ यहाँलाई लाग्छ संविधान सभाले चाहिँ जनताले यसमा चाहिँ अभिमत बढी दिए हामी यसमा जान्छौँ, जानुपर्छ भन्ने किसिमले पारित गर्छ त्यसलाई?
हो, मलाई त्यस्तो लागेको छ। यो गर्न हामी बाध्य हुन्छौँ किनभने नागरिकहरूले राख्नु यो बाध्यकारी हो।
यो बाध्यकारी नै हो होइन त यो?
जनताले यसलाई जबरजस्त रूपमा उठाउनु भएको छ। हिमालको जनताले पनि त्यही बोल्नुभयो, तराईकाले त्यही बोल्नुभयो, मेचीकाले त्यही बोल्नुभयो, कालीकाले पनि त्यही बोल्नुभयो। त्यसो भएको हुनाले आम नागरिकले बोलेको विचारलाई हामीले त्यसलाई चाहिँ पछ्याउनै पर्छ र सम्मान गर्नै पर्छ। वडाध्यक्षको निर्वाचनदेखि प्रधानमन्त्री, राष्ट्र अध्यक्षसम्मको निर्वाचनमा जुन विचार आएको छ यसतर्फ संविधान सभा मुखरित हुन्छ भन्नेमा म ढुक्क छु।
र जनताले दिएको सुझावलाई संविधान सभाले अनुमोदन गर्छ, त्यसलाई चाहिँ मान्यता दिन्छ भन्ने यहाँले भन्नुभयो। आशा गरौँ यो सुझावलाई चाहिँ जनताले हामीले दिएको सुझाव यसै खेर गयो भन्ने स्थिति नआओस्। अब यो वर्गीकरणको कुरा गर्दाखेरि वर्गीकरण कसरी गरिरहनु भएको छ यसलाई?
यो कसै कसैले यो चाहिँ नाटकीय कुरा हो भनेर पनि टिप्पणी आएको छ, टिप्पणी छ।
धेरैको टिप्पणी त्यही छ, खालि एउटा ओनरसिप लिनको लागि हामीले जनताका माझ गयौँ है, गएको थियौँ है भनेर देखाउनको लागि मात्र गरिएको हो भन्ने पनि भनाइ छ। किन पनि भने तराईका त धेरै जिल्लामा विरोध भइरहेछ नि यसको, होइन, सङ्कलनको कामै रोकिरहेछ।
हो,
यसले गर्दाखेरि चाहिँ एउटा यो देखाउने हामी जनताको माझमा गएको थियौँ भन्ने खालको कुरो मात्रै हो भन्ने पनि एक थरीको धारणा छ।
यो नागरिकहरूले गर्ने आशंकाप्रति मैले सम्मान गर्नुपर्छ। उहाँहरूले वा हाम्रा प्रतिनिधिहरूले यो कुरालाई अलिक नजरअन्दाज गर्ने हुन् कि भन्ने कोणबाट कुरा आएको छ, त्यसप्रति त मेरो भन्नु केही छैन, हार्दिक सम्मान व्यक्त गर्छु। कतिपय सँगै बसेका साथीहरूबाट पनि यो कुरा सुन्दा अब या त यो बुझाइको कमी हो या त यसलाई अन्डर इस्टिमेट गर्न खोजिएको छ। अहिले हामीले जुन किसिमले राय सङ्कलन गर्यौं, मुस्ताङको एकजना शेर्पाले पनि यसमा आफ्नो विचार राख्नु भएको छ, महाकालीको जनताले, तराईको चाहिँ एउटा मधेसी नागरिकले, सबै तह तब्काले जुन विचार राख्नु भएको छ, यसलाई वर्गीकरण गर्ने अहिलेको प्रविधिलाई हामी प्रयोग गरिरहेका छौँ। मैले तपाईँलाई भने नि, 25 गतेदेखि हामी यो काममा अत्यन्तै लागेका छौँ, गम्भीरतापूर्वक लागेका छौँ, विज्ञहरूलाई समावेश गरेर लागेका छौँ। जिल्ला जिल्लाबाट प्रशोधन भएर आएका छन् विचारहरू। अब मात्राको हिसाबले पनि हामी ब्याङ्किङ गर्छौँ र म तपाईँलाई ढुक्क दिलाउन चाहन्छु, यहाँको लोकप्रिय मिडिया मार्फत आम नागरिकहरूलाई र नागरिक समाजका सम्पूर्ण तह तब्कालाई, राजनीतिक समाज, वाणिज्य समाज सबैलाई म विश्वास दिलाउन चाहन्छु कि मैले राखेको यो विचार चाहिँ यो प्रतिवेदनले समावेश गरेनछ, यहाँ भएनछ भन्ने प्रश्न आउने छैन। त्यसलाई गुणस्तरीयतामा रूपान्तरण गर्ने हाम्रा विधिहरू छन् नि त। गाउँमा एउटा प्रशोधन, जिल्लामा एउटा प्रशोधन, केन्द्रमा अर्को प्रशोधन भइरहेको छ र एउटा कन्टेन्ट हामीले अहिले नै पनि आएका कुराहरूलाई त सूत्रबद्ध गरिसकेका छौँ। जिल्लाका सुझावहरू आए त हामी 2 दिनभित्रमा यी सबै कुरालाई समावेश गरेर पेस्न सक्छौँ। त्यसलाई विधि प्रक्रियाबाट र प्रविधिबाट चाहिँ तरिकाबद्ध ढङ्गले काम गर्दा र कार्य विभाजन गरेर काम गर्दा यो कुनै महाभारत होइन। सबै पेज एकजनाले पल्टाउनु पर्छ भन्ने मान्यता राख्ने होइन। त्यसो भएको हुनाले नागरिकका विचारहरू कहाँ अट्ने रहेन रहेछन्, पछि पनि त म त यहीँ हुन्छु नि। त्यसकारण म ढुक्क दिलाउन चाहन्छु, सबै विचारहरू समाविष्ट भएर अहिलेको मोडालिटीबाट हामी यसलाई चाहिँ प्रतिवेदनको रूपमा लान सक्छौँ।
हजुर, अलिकति प्रक्रिया बुझौँ न, कसरी अगाडि बढ्छ अब यो?
अहिले के भइरहेको छ भने, जस्तो एकजना नागरिकले आफ्नो सुझाव राख्नुहुन्छ, मानव नागरिकताको विषय अथवा संस्कृतिको विषय, कुनै पनि विषय राख्नुहुन्छ भने हामीले के गरेका छौँ भन्दा, जस्तो 37 भाग, 297वटा धारा र 7वटा अनुसूची छ, त्यसलाई हामीले कुन भागको कुन धाराको चाहिँ कुन शीर्षकमा के विचार आयो भनेर त्यसलाई सहमतिका विचारहरू, असहमतिका विचारहरू र हामीले मस्यौदामा उल्लेख भएका भन्दा बाहिरका विचारहरू आयो भने अन्य विचारहरू भनेर हामीले फर्मेट बनाएका छौँ। त्यहाँभित्र त्यो भाग, त्यो धारा र त्यो विचारलाई चाहिँ आएका विचारहरूलाई सूत्रीकृत गरेका छौँ। अनि मिल्ने विचारहरू रहेछन् भने हाम्रो सिस्टमले अघिबाटै त्यो विचार आइसकेको रहेछ भने हाम्रो सिस्टमले नै अघिबाटै आइसकेको भनेर त्यहाँ जनाउँछ र त्यसलाई एकातिर गुणस्तरीयतामा उहाँको विचार अगाडि नै समावेश भइसकेको रहेछ भने समावेश भएको भनेर सिस्टमले बताइसकेपछि अब उहाँको विचारलाई सम्मान गर्नको लागि र दस्तावेजीकरण गर्न मात्राको रूपमा त्यसलाई ब्याङ्किङ गर्ने पनि परिपाटी छ। यसो भइसकेपछि त्यही 297 धारा र 7 अनुसूचीभित्र होइन र आउने विचार र केही अन्य विचारहरू त्यसो ढङ्गले त्यो तरिकाबाट हामीले चाहिँ यसलाई सिस्टमेटिक बनाएका छौँ।
7 गतेभित्र तयार हुन्छ प्रतिवेदन?
7 गते त हुँदैन, 2 र 3 गते हामीले जुन कार्यक्रम उपसमिति 240वटा उपसमिति नागरिकहरूको आँगनमा जाने हाम्रो कार्यतालिका थियो, एउटा पर्वको कारणले, मुस्लिम पर्वको कारणले जब हामी 4 र 5 गते त्यो समय सीमा सार्नु पर्यो। आज सम्माननीय अध्यक्षज्यूसँग हाम्रो कुरा हुन्छ, नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिको तर्फबाट हामी कुरा गर्न जाँदैछौँ कि डेडलाइन केही समय सार्नुपर्छ, हामीलाई 3-4 दिनको समय लाग्छ, त्यसकारण 7 गते त यो सम्भव छैन।
भनेपछि 15 गतेभित्र यहाँहरूले बुझाइसक्नुहुन्छ, समय अगाडि नै बुझाउनुहुन्छ।
15 गतेभन्दा अगाडि हामी बुझाइसक्छौँ, त्यति समय त लाग्दैन, 15 गतेसम्म जानु पर्दैन।
अब यहाँहरूले सुरुमा प्राप्त गर्नुभएको थियो जति पनि सुझाव 27,000 जति प्राप्त भएको थियो भन्नुभएको थियो, ओभरअलमा कति जति सुझाव प्राप्त भयो होला? जस्तो नि कतिपय ठाउँमा हामीले मस्यौदा नै पाएनौँ, हेर्नै पाएनौँ, पढ्नै पाएनौँ भन्ने गुनासो पनि धेरै आएको छ, धेरै आएको छ र त्यो हामीले समयमै पाएको भए अझ बढी सुझाव दिन सक्थ्यौँ भन्ने खालको कुरा पनि आएको छ।
हो,
त्यो पुर्याउन नसक्नुमा कता कमजोरी देखियो र अर्को चाहिँ जहाँबाट सुझाव प्राप्त हुन सकेन, सुझाव त उहाँहरूको पनि थियो होला होइन, प्राप्त हुन सकेन। अब यो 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 सबलाई कसरी समायोजन हुन्छ?
6 दर्जनभन्दा बढी विदेशमा रहेका राजदूतावास, कूटनीतिक नियोग, वाणिज्य दूत लगायतका गैर आवासीय नेपालीहरूका सङ्घ सङ्गठनहरूबाट विभिन्न कार्यक्रमको माध्यमबाट हामीलाई प्रतिनिधिमूलक सुझावहरू प्राप्त भएका छन् र भइरहेका छन्, अब भइसकेका छन्। प्रत्येक गाविसमा वडा नागरिक मञ्चसम्म अब हाम्रो संविधानको मस्यौदा, यसका विशेषताहरू सार संक्षेपको रूपमा विशेषता थियो, यी चिजहरू पुगेका छन्। सञ्चार माध्यमहरूले प्रचार प्रसार गर्नुभएको छ। आजको नागरिकहरूसँग अब मोबाइल हरेक घरमा पुगेको छ।
एसएमएसको माध्यमबाट पनि ल है सुझावको लागि चाहिँ तपाईलाई आह्वान गरिन्छ, मस्यौदा पठाइएको छ भनिएको छ। प्रत्येक जिल्लामा हामीले वितरण गर्यौं। मुस्ताङको एकजना आमाले चाहिँ यो सुझाव दिइरहनु भएको छ, धर्ना गाउँको एकजना बाबाले अर्को सुझाव दिनुभएको छ, दोधारा चाँद निकालेर ओलङचुङ गोलाका नागरिकहरूले सुझाव दिइरहनु भएको छ। कुन गाउँमा यो प्रतिवेदनको मस्यौदा पुगेन भन्ने कुरा छैन। अब जहाँसम्म मात्राको कुरा हो, हरेक वडामा पुगोस् है भन्ने हिसाबले हामीले वितरण गर्यौं र हरेक गाविसमा पुगेको छ। त्यसो भएको हुनाले हिजोका संविधानहरू बन्दा यस प्रकारले बनेको थिएन। 47 सालमा परिवर्तित संविधानको लागि म पनि लडेको मान्छे, तर संविधान 47मा कस्तो आयो भन्नुभयो भने मसँग उत्तर थिएन। तर आज नागरिकहरूले एकातिर यो गुनासो गर्नुभयो हामी जनप्रतिनिधिहरूलाई, तर अर्कोतिर उहाँले धारा यतिमा यो वाक्यांश छ, यो कमा छ, यो रेप छ, यसलाई सुधार्नु पर्यो भनेर पनि उहाँहरूबाटै विचारहरू आएको छ। मिडियाप्रति आभारी पनि छु म, हामी सिङ्गो संविधान सभा आभारी छ कि यहाँहरूले यति धेरै प्रचार प्रसार गरिदिनु भयो, सम्पूर्ण मिडियाकर्मीहरूले र मिडियाले पुर्याएको यो जुन सूचना हो त्यस कुरा लिएर हामीले 2 लाख प्रति छाप्यौं मस्यौदा, 2.5 लाख प्रति गोरखापत्रले छाप्यो, अब अरू पनि सञ्चार साधनहरूले चाहिँ यसको प्रचार प्रसार गर्नुभयो। त्यसरी हेर्दा प्रतिनिधिमूलक ढंगले हाम्रा मस्यौदाहरू जनताको आँगनमा प्रतिनिधिमूलक ढंगले पुगेका छन् र यसमा धेरै नागरिकहरूले स्वामित्व ग्रहण गर्नुभएको छ।
वर्गीकरणको कुरा गर्दाखेरि यहाँले भन्नुभयो मुख्य कुरो एउटा धेरै प्राप्त सुझाव एकै प्रकारको सुझाव, त्यसपछि अलिकता कम मत आएको सुझाव आएको र अलि फरक खालका सुझाव आएको, त्यसलाई वर्गीकरण गर्दाखेरि धेरै सुझाव आएको त सुनिएला होइन, त्यसमा विचार गरिन्छ भन्नुभयो, संविधान सभाले त्यसमा विचार गर्नेछ।
एकै प्रकारको
तर सुझाव त सुझावै हुन् नि, फेरि अलिकता कम आएकोलाई पनि महत्त्व दिइन्छ या दिइँदैन?
दिइन्छ। यो धेर र थोर भन्ने कुरा हुँदैन। चीनमा हाङ जातिको बाहुल्यता छ।
त्यसो गर्दाखेरि फेरि समय लाग्ने हो कि त? अझ थप समय, अब जसरी सुझाव प्राप्त भए तिनीहरूलाई पनि समावेश गरेर लाने सन्दर्भमा त्यसरी जान्छ संविधान सभा, अथवा दस्तावेजको रूपमा राखिरहौँ, संशोधन गर्ने बेलामा यिनीहरूलाई पनि प्रयोग गरौँ भन्ने किसिमले पनि जान सक्छ।
यो कुन
किनभने चार दल सधैँ चार दलले निर्णय गरिरहेको कुराहरू छ संविधानको विषयमा, यति समय लाग्यो कतिपय निर्णय लिनलाई होइन, अब अहिले पनि फेरि त्यही हुने हो कि?
चार दलले सहजीकरण गरे हो, निर्णय संविधान सभाले गर्छ। कसैले न कसैले सहजीकरण गरेन भने हामी यो मस्यौदा पनि दिन सक्ने रहेन रहेछौँ नि त, विगतको संविधान सभाले पनि देखायो। त्यसो भएकोले यो कति ठुलो भोल्युममा विचार आयो भन्दा पनि देशलाई अब जुन हामी फन्डामेन्टल कुराहरू छन्, मौलिक कुराहरू छन्, हामीले आधारभूत कुराहरू छन्, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, समावेशिता, धार्मिक सहिष्णुता, मिश्रित अर्थव्यवस्था जस्ता आधारभूत कुराहरूको आधारमा अबको हाम्रो राज्य सत्ता अगाडि बढ्ने हो। त्यसलाई सही ढंगले सम्पादन गर्न हाम्रो शासन प्रणाली कस्तो हुने भन्ने विषयमा विविध विचारहरू भनेका हाम्रा सुन्दरताहरू हुन्। त्यसकारण सानो रूपमा या ठूलो रूपमा आएका विचारहरूलाई हामीले सम्मान गरेर यो लोकतन्त्र, गणतन्त्र भने लोकतन्त्रको उच्चतम बिन्दु हो। त्यसो भएको हुनाले सबै विचारहरूलाई सम्मान गर्ने वातावरण बनाउन के गर्न सकिन्छ भन्ने कुरामा जानुपर्ने भएकोले चाहे त्यो अल्पसंख्यकबाट आएको विचार होस्, चाहे त्यो अलिक ठूलो संख्याबाट आएको विचार होस्, हाम्रो प्रतिवेदनमा ती विचारहरूले स्थान पाउँछ।
हिन्दू राष्ट्रको बारेमा पनि कुरा निकै आइरहेको छ।
हामीलाई आएको छ। अब हिन्दू राज्य हुनुपर्छ भन्ने गरी पनि आएको छ, धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने कुरा पनि आएको छ। मैले मुख्य मुख्य गुरुहरूसँग पनि टेलिफोन मार्फत बुझेको थिएँ के भनेको यो धार्मिक सहिष्णुता अथवा स्वतन्त्रताको कुरा पनि आएको छ, हिन्दू राज्यको पनि कुरा आएको छ। त्यसो गर्दा कसैले फेरि बुद्ध राज्यको कुरा गर्नुभयो भने हामीले के उत्तर दिने, होइन किराँत राज्य चाहिन्छ भनेर कुरा गर्नुभयो भने पनि के गर्ने होला, कसरी मिलाउन सकिएला भनेर कुराकानी गर्दै जाँदा म पनि संस्कारको हिसाबले हिन्दू नै हो। त्यसैले यो नेपालमा अहिले 125 जाति, 123 भाषी, दर्जन जति धर्मावलम्बी, हिमाल पहाड तराई, यो विविधताभित्र कसरी सुन्दरता ल्याउने भन्ने नै अहिलेको मूलभूत कुरा हो। यति मात्रै हो, हाम्रो मौलिकता, हाम्रो पूर्वीय सभ्यता, हाम्रो दर्शन, हाम्रो संस्कृति, हाम्रो विकासक्रम, यी सबै कुरालाई हेरेर हामी भिलेज भिलेजका प्रतिस्पर्धी होइन, ग्लोबल भिलेजका सहकर्मी बनाउनलाई कस्तो किसिमको संविधान चाहिन्छ त्यो कुरालाई नागरिकहरूका चासो चिन्तालाई हामी राजनीतिक कर्मीहरूले सम्मान गर्दै त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्ने कुरा चुनौतीपूर्ण काम छ, तर हामी गर्छौँ, त्यसरी जान्छौँ। र अब एउटा मात्र धर्म, एउटा मात्र जाति, एउटा मात्र भाषा भन्दा पनि मैले अघि चीनको प्रसङ्ग ल्याउँदै थिएँ, यो चीन देशको नामै सबैभन्दा अल्पसंख्यक जातिबाट भएको हो भन्ने मैले सुनेको छु।
हजुर,
हाङ जाति 90% थियो नि त त्यहाँ, त्यसले गर्दा त्यहाँ एउटा सुन्दरता आयो। अरू पनि इतिहासका कुराहरू हेरियो भने यो हामी जुन एउटा उच्चतम समावेशिताको कुरा गरेर गएका छौँ, सबैले जित जितको महसुस गर्ने र सबैले हाँस्न पाउने, अट्न पाउने किसिमको चाहिँ हामीले व्यवस्थाहरू गरेर जानुपर्छ। यो कुरामा
यी सबै कुरा गरिरहँदा तराईमा भएको विरोधलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
हाम्रो राष्ट्रवादको कुरा एउटा अलिकति चर्चा गर्नुपर्ने विषय छ। तराईको कतिपय सांस्कृतिक सम्बन्ध लगायतको पारिवारिक आदि इत्यादिको सम्बन्ध अब नजिकै छिमेकीसँग छ। हिमालतिर रहेको हाम्रा हिमालवासीहरूको सम्बन्ध चीनतिर, तिब्बततिर त्यो सम्बन्ध छ, ओपन बोर्डर छ। हाम्रो जियोपोलिटिक्स, यी सबै कुरालाई हेर्दा सार संक्षेपमा मैले भन्दा तराईवासी सम्पूर्ण नेपालीहरूले यो मेरो नेपाल हो भन्ने एउटा अपनत्व बोध गराउने गरी हामी जान सक्नुपर्छ। त्यहाँभित्रका विभेदहरू चाहिँ अत्यन्तै जर्जर बनेर बसेका छन् कि त्यो कुरालाई खोतलेर हेर्नुपर्छ र अनावश्यक ढङ्गले चाहिँ त्यो विभेदहरूलाई ढाकछोप गर्न विवादहरू सिर्जना गरिएको छ कि। तर तराई बसोस् नागरिक, पहाडमा बसोस्, हिमालमा बसोस्, सबै नागरिकहरू नेपाली हुन् भन्ने, पहिलो हामी नेपाली हौँ, अनि तराईवासी हौँ, अनि हामी हिमालवासी हौँ, त्यो ढङ्गले सबै नेपालवासी हौँ भन्ने बोध हुने गरी अब आएका कतिपय विचारहरू, नागरिकताको विषय, अरू पनि विषयहरू छन्, सम्मानको विषय, यो विषयलाई नै चाहिँ हामीले सूत्रबद्ध गर्नको लागि अहिले यो पुनर्संरचनाको कुरा र संविधानको पनि अहिले यो संविधान सभाको कुरा गर्नु परेको हो। त्यसो भएको हुनाले तराईका भावना विचारहरूलाई पनि सम्मान हुने गरी, सबै नेपालवासीहरूका भावनालाई सम्मान हुने गरी हामीले समावेशीकरणको विषयलाई ध्यान दिनुपर्छ। अहिले समावेशीकरणको विषय अलिअलि भड्किएर पनि गएको छ। तपाईँ दिदीबहिनीहरू 51% हुनुहुन्छ, 51% हामीलाई अब सुनिश्चित हुनु पर्यो भन्नुहुन्छ। सबैको प्रतिशत जोड्ने हो भने 200% पुग्छ, हामीसँग संख्या छ 100 मात्रै। त्यसकारण राष्ट्रिय मूल प्रवाहीकरणमा हरेक नागरिकको के दायित्व हुन्छ र अनि समता र समानताको सिद्धान्तको आधारमा अबको राज्य प्रणालीलाई, शासन प्रणालीलाई कसरी लाने भन्ने कुरा जुन यो इन्क्लुजनको इस्यु छ, यो इस्यु हचुवाको भरमा हामीले विश्लेषण गरेर अधिकारमुखी पद्धतिबाट मात्रै कुराकानी गरेर टुङ्गिँदैन। यो भ्यालु बेस्ड एप्रोचमा, मूल्य मान्यतामा आधारित रहेर हाम्रा हिस्टोरिकल कुराहरू, ऐतिहासिक विकास क्रमलाई हेरेर भावी प्रक्षेपण गर्ने गरी हामीले समेट्नुपर्छ। संविधान सभामा हामी यो विषयमा गम्भीरतम छलफल गर्छौं र टुङ्ग्याउँछौं।
अहिलेको सबैभन्दा ठुलो जनताको चासो हामीले दिएका राय सुझावलाई चाहिँ सम्बोधन हुन्छ या एउटा दस्तावेजको रूपमा थन्क्याइन्छ मात्रै भन्ने छ। हामी एकदम आशावादी हौँ, यहाँको भनाइलाई आधार मान्दै जनताका ती सुझावलाई चाहिँ संविधान सभाले अपनत्व ग्रहण गरेर त्यसलाई स्वीकार गर्नेछ र त्यही अनुसारको संविधान प्राप्त हुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, मलाई ठुलो अवसर दिनुभयो। यो मिडिया मार्फत आम नेपालीहरूको बीचमा मैले आफ्नो विचार राख्ने मौका पाएँ। धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिवेदन मस्यौदा उपसमितिका संयोजक प्रेमबहादुर गिरी। संविधानका सुझाव दिन, संविधानका विषयवस्तुमा सुझाव दिन अस्ति र हिजोको समय दिएको थियो र जनताले उत्साहका साथ आफ्ना सुझावहरू दिएका छन्। सोही सम्बन्धमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नु।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान जारी गरेपछि पनि संविधान सभा कायमै राख्ने खेल भइरहेको बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 37औं स्मृतिमा राजधानीको चम्पादेवीमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले संविधान सभा जारी राख्ने षड्यन्त्र भइरहेको दावी गर्नुभएको हो। तर संविधान सभा रहेसम्म संविधानको काम बाँकी छ भन्ने बुझिने र फेरि बखेडा हुने भन्दै अध्यक्ष ओलीले संविधान आएपछि संविधान सभा पनि सकिने बताउनुभयो। कार्यक्रममा एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालले स्वर्गीय पुष्पलालकै मार्गदर्शन अनुसार मुलुक गणतन्त्रमा अघि बढेको बताउनुभयो। उहाँले अब सबै कम्युनिस्ट पार्टी एक हुनुपर्नेमा पनि जोड़ दिनुभयो। पुष्पलालको सम्झनामा आज नेकपा माले तथा उसका भातृ संगठनले पनि विभिन्न कार्यक्रम गरेका छन्। पुष्पलालले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। विक्रम सम्वत 1997मा राणा शासन विरुद्धको आन्दोलनमा आफ्ना दाजु गंगालाल श्रेष्ठलाई गोली हानी हत्या गरिएपछि पुष्पलाल राणा विरोधी आन्दोलनमा होमिनु भएको थियो।
विक्रम सम्वत 1981 असार 15 गते पूर्व 2 नम्बर रामेछाप जिल्लामा जन्मनुभएका पुष्पलालको विक्रम सम्वत 2035 साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारको क्रममा निधन भएको थियो। म्याग्दीको सदरमुकाम बेनीका बासिन्दा आकाशमा कालो बादल देखिन साथ रातभर सुत्न सक्दैनन्। बेनी बजारको दुईतर्फ बग्ने काली गण्डकी र म्याग्दी नदीको कटानका साथै पश्चिमतर्फको अथुङ्गे पहाड़बाट खस्ने पहिरोले क्षति पुर्याउन थालेपछि स्थानीय बासिन्दा वर्षा हुन साथ त्रस्त बन्ने गर्दछन्। अथुङ्गे पहाड़बाट झरेको पहिरोले कालीपुल बस्ती, क्याम्पस चोक र दक्षिणपट्टिको मंगलाघाट बजारमा क्षति पुर्याउन थालेको छ। बेनीको दक्षिण छेउमा रहेको लभली हिल र पूर्वतर्फको मल्लाजभिरमा पनि पहिरोको जोखिम रहेको स्थानीयहरू बताउँछन्। भूगर्भविदहरूले भूकम्पपछि कालीगण्डकी करिडोरमा पहिरो जाने उच्च सम्भावना रहेको बताउँदै आएका छन्। मुस्ताङको लेतीदेखि बेनीसम्मको 44 किलोमिटर क्षेत्रमा काली गण्डकी नदीले बनाएको खोच र नदी किनाराका बस्तीहरू बाढी र पहिरोको जोखिममा रहेका छन्। उत्तरी नाइजेरियाको गोम्बे शहरको दुईवटा बस पार्कमा बम विस्फोट हुँदा कम्तीमा 29 जनाको मृत्यु भएको छ। आक्रमणमा थुप्रै घाइते भएकाले मृतकको संख्या बढ्न सक्ने रेडक्रसको अधिकारीहरूले रोयटर्सलाई बताएका छन्। आक्रमणको जिम्मेवारी अहिलेसम्म कसैले नलिए पनि चरमपन्थी समूह बोको हरामले गराएको हुन सक्ने आशंका गरिएको छ। बोको हरामले यसअघि पनि विभिन्न बस पार्कहरूमा विस्फोट गराउँदै आएको छ। गत वर्ष बोको हरामले उत्तर पूर्वी नाइजेरियाको ठूलो भूभागमा नियन्त्रणमा लिई इस्लामिक कानून लागू गरेको घोषणा गरेको थियो। नाइजेरियाको सेनाले छिमेकी क्यामरुन र अन्य छिमेकी मुलुकहरूका सेनाको सहयोगमा बोको हरामले नियन्त्रणमा लिएका क्षेत्र आफ्नो कब्जामा लिन सफल भए पनि पछिल्ला दिनमा आत्मघाती बम विस्फोटका घटना बढ़िरहेका छन्। खास गरी राष्ट्रपति मोहम्मद बुहारीले गत मे महिनामा सत्ता सम्हाले यता बोको हरामले आफ्नो आतंककारी गतिविधिमा तीव्रता ल्याएको छ। नयाँ सिजनका लागि खेलाडी अनुबन्धको होडमा रहेको इंग्लिश क्लब लिभरपुलले क्रिस्चियन बेनेटेकलाई भित्र्यायो। हेर्दै गर्नुहोला। नमस्कार।